हामी कहाँ जान लागेको सानो? हामी चाहिँ कुखुराको खुट्टी। राम्रो भ्यू देखिएको क्या धनकुटा बजार, यो टाइगर हिल छेउबाट चाहिँ यस्तो दामी देखिन्छ। हेलो गाइज, गुड मर्निङ, नमस्ते सेवा, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा अनि आजको न्यू भ्लगमा। आज चाहिँ म उठेर मुखसुख धोएँ अनि त्यसपछि लास्टै भोक लाग्यो क्या। हिजो बेलुका जति धेरै खाएर सुत्यो उति धेरै भोक लाग्ने, अनि हामीले अझै खाने। अरूको बच्चाहरू चाहिँ 5-6 वर्षसम्म पनि उनीहरूलाई खाना खुवाइदिनुपर्छ, मेरो छोरालाई चाहिँ खाना खुवाइदिनु पर्दैन, आफै खानुहुन्छ।
Bamu kau hano
खानु। thank you साइहाङ। खेलाउँदैछु बिहान बिहान rocket अरे, उसलाई चाहिँ रकेट एकदम मनपर्छ।
rocket
अब अलिक ठुलो भएपछि चाहिँ रकेट खेलाउन म किनिदिने विचारमा छु सायाहाङलाई। Hi baby. मैले चाहिँ आज के बनाउन लागिरहेको छु त, प्याज रेडी गरेँ, अदुवा लसुन रेडी गरेँ अनि टोमेटो रेडी गरेँ। त्यता के पाक्दैछ त हेर्नु त, कुखुराको खुट्टी। यतिको ग्रेभी बनाइसकेपछि चाहिँ अब भने चाहिँ मैले यो लगाउँछु, क्या मिठो हुन्छ भने नि यसरी। अनि यो डल्लै लसुन लगाएर मजाले लसुन पनि पाकेको हुन्छ नि त, क्या मिठो हुन्छ। अब यति गरिसकेपछि एकछिन पकाउने अनि यति ग्रेभी खाने के साथीहरू। फर्सीको मुन्टा टिप्न आएको अनि यति भयो त दुईजनालाई पुगिहाल्छ नि। आज ड्याडी चाहिँ धरान झर्नु भएको छ। अब मैले चाहिँ फर्सीको मुन्टा पकाउन लागिरहेको छु, किनभने यो चाहिँ तातो तातो खाना मिठो हुन्छ नि त। अब फर्सीको मुन्टा पनि पाकियो। अब चाहिँ म सुँगुरलाई चारो दिन जाँदैछु। के पर्खेको तिमीहरू? सफा गर्नु पर्यो नि त हौ, पहिला सफा गर्नु परेन। सुँगुरलाई चाहिँ कुखुराको अन्डा भुँडी हामीले चाहिँ यसरी पकाएर दिन्छौँ चारोसँग, अनि छिट्टो बढ्छ कि यसरी खाँदाखेरि चाहिँ उनीहरूले। गाइस हामी चाहिँ खाना खान लागिरहेको, छोराको टिटमा चाहिँ छैन त नि, चिची अड्क्यो अरे। अनि हामी चाहिँ कुखुराको खुट्टीसँग माम खान लागिरहेको। अब हामी चाहिँ खाना खाइसकेर बजारतिर जान्छौँ। अब रेडी पनि भइसक्यो। हामी कहाँ जान लागेको सानो? कहाँ जाने?
दुई
जुस किन्नु बजार? हामी चाहिँ अब फेरि बजार जान लागिरहेको। दिनै पछि बजार जाने काम पनि हुन्छ खै, एक दिन त नजाउँ न भन्यो, केही न केही काम निस्किहाल्छ। एनिवे म चाहिँ आज किन जान लागिरहेको भने मेरो छोरोको खातामा चाहिँ पैसा लगाउनु पर्ने छ, त्यही भएर म चाहिँ जान लागेको। अहिलेदेखि नै उसलाई चाहिँ बचत गरिदिँदैछु। अरूले नयाँ मान्छेलाई भेटेको पहिलोचोटि भनेर दिनुहुन्छ नि त त्यही पैसाहरू, अनि बर्थडे मनाइदिनु है, बर्थडेमा यो किनिदिनु है भनेर दिएको पैसाहरू, मेरो साथीभाइले दिएको पैसाहरू अनि उसको मामाले दिनुभएको पैसाहरू चाहिँ मैले खातामा जम्मा गरिदिएको छु। त्यो भएर भुमभुममा लानुहुन्छ नि त बाबाले,
मामु मामु
मामु पनि जाने,
कोही।
क्लोई जाँदैन। जुस किन्ने अरे त्यो पैसाले।
पैसी किन्ने एकछिन लड्यो, एकछिन मामुहरू माथि चढाउनु। ल गरेको सबै।
अब हामी फेरि लाग्यो बजारतिर। ए पापा किन्ने अरे, भुमभुम पनि किन्ने। ल जाउँ है।
ब्याङ्कमा चाहिँ हामीले छोराको खाता खोलिदिएको छु। सन्चै हुन्छ नि अझै होइन, काम पनि सक्यो यहाँभित्र। अब चाहिँ let's go हजुर।
जाने बेला।
अनि अब हामी चाहिँ फेरि अर्को ब्याङ्कमा जानुपर्ने हुन्छ। अब चाहिँ हाम्रो काम यहाँनिर सिद्धार्थ ब्याङ्कमा छ। यहाँ काम सकेर हामी फेरि माथितिर लाग्छौँ। अब सिद्धार्थ ब्याङ्कमा काम सकेर हामी चाहिँ घर जाँदैछौँ। डेक्ची पनि किन्यौँ, साट्यौँ हिजोकोसँग। हिजोको चाहिँ सानो थियो अनि अहिले चाहिँ अलिकति ठुलो लिएर हामी घर लाग्यौँ। बजारदेखि आइपुग्यो। अब म चाहिँ लुगाहरू धुन्छु।
साथीहरू, मैले चाहिँ लुगा धोएर पनि सकेँ, सुकाएर पनि सकेँ। अब भने चाहिँ म बारीतिर लाग्छु। बारीमा चाहिँ मैले लटेको सागहरू टिपेर अलिकति चारो रेडी गर्छु। अनि मैले चाहिँ त्यही लट्टेलाई उखेलेर त्यहाँनिर चाहिँ मैले सयपत्री बिरुवाहरू रोप्छु।
सुँगुरलाई चारो दिन आएको अनि मच्छर बेसी छ नि त, छोरोलाई टोकेर हैरान गर्छ नि। उसैलाई एकछिन धुप बोक्न दिएर अनि म चाहिँ यहाँ सुँगुरलाई चारो दिँदैछु। मैले चाहिँ यो आलुलाई पोहोर लगाइदिएको, कस्तो मजाले फल्छ क्या यसले, पोहोर पनि मजाले फलेको थियो।
आजको मेरो दिन चाहिँ यसरी बित्यो। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ, मन पर्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला अनि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको यो भिडियोबाट चाहिँ बिदा चाहन्छु। हस् त, see you next vlog. Thanks for watching. Bye bye.